बोट खेल्न
अहिले चाहिँ सालबारीको स्पेसल पोखरीमा छौँ, सालबारी पोखरी। यहाँनिर चाहिँ हामीले हेर्न सक्छौँ, हाम्रो टिम चाहिँ यता बोटिङमा छौँ।
बोटिङमा छौँ हामी चाहिँ।
झापा जिल्लाको एक मात्र अर्जुनधारा नगरपालिकामा रहेको सालबारी पार्कको यो दृश्य मनोरम दृश्य छ। यहाँ चाहिँ स्ट्रिङ यस्तो हुँदो रहेछ, यो स्ट्रिङ यस्तो, त्यहाँबाट चक्का यसरी घुमाएर चाहिँ अब यस्तो काट्नुपर्ने होला ह्यान्डल, यस्तो घुमाएर वरिपरि हेर्न सकिन्छ।
मान्छे
निकै रमाइलो दृश्य हेर्न सकिन्छ।
जान्छ पानीमा चुप्लो।
यो चाहिँ वरिपरि यस्तो छ, सुन्दर छ दृश्य।
मात्रै रहेछ नि।
यहाँबाट
लोड भएको जस्तै छ र नि, लोड भएको जस्तै छ र नि।
सिधा पर परसम्म
भाइको लोड होला।
सालबारीको पार्क। यो ह्यान्डल चाहिँ यसरी यस्तो घुमाउँदा घुमाउँदै यता र यता घुमाउनु पर्दो रहेछ, यो सिधा राख्नु पर्दो रहेछ। आज चाहिँ यहाँ त पुरा कछुवा पनि पाउँदो रहेछ यहाँ।
ब्लु बोट होइन,
अब ह्यान्डल काटौँला, यता यता काटौँ होला। उधो फोहोर रहेछ, उधो फोहोर छ भनेको पानी अग्लो छ।
निकालिदिन्छु।
यहाँबाट मैले काटेँ, अब राउन्ड मार्दैछु। एउटा टिम चाहिँ तल बोटिङ देख्न सकिन्छ, तल पनि।
रन भएन त, रन मारेको
तल उँधो जानु र उँधो अलिक फोहोर फोहोर देखेर नि।
उता जाउँ न उता,
होइन, हाम्रोमा आइपुग्दैन।
अब यो तल चाहिँ अन्तिम ठाउँ रहेछ यो।
अझै अझै अझै
अहिले चाहिँ अन्तिम ठाउँमा एक्सर्साइज हुँदैछ क्या, खुट्टा यस्तो साइकल माराइ
साइकल सेम छ नि आपा, साइकल सेम छ आपा।
छ। अब चाहिँ काटौँ होला हो बिस्तारै बिस्तारो, पल्लो छेउमा पुगौँ। यो लास्टको गेट हो यो, यहाँबाट पानी निकास हुने ठाउँ रहेछ।
पर ब्रिज त साथमा
त्यहाँ जानुपर्छ अहिले। हुन्छ, ग्रिन बोर्डको पछि पछि जानुपर्छ नि।
यो सानो बाबु छ, धेरै इन्ट्रेस्टेड छ ऊ सानो बाबु। अब चाहिँ राउन्ड काट्छु ल, किन भित्तामा गएर ठोकेला फेरि। यो लास्टको गेट हो यो चाहिँ। उहाँ एकदम पोच खडा छ, एकदम फोटो खिच्नेको पोच चाहिँ एकदम कडा कडा छ
भाइ मैला छ,
साह्रै। यो भिडियो खिच्ने छु टिपी संसारमा यहाँहरू माझ सालबारीको यो रमणीय दृश्य प्रस्तुत गराउँदैछु है त।
केस मिला त भाइ यसरी।
निकै ठुलो छ, पोखराको झल्को आउँछ यहाँ।
अब त खिच्दिनँ फोटो सोटो,
यो वरिपरि चाहिँ सालको रुखहरू छ, साह्रै सुन्दर। यो कुनामा पनि जाउँ न यतापट्टि।
भयो भने चाहिँ
यसो त रेडी।
रेडी, ठिक छ। अब फेरि यता घुमाउँछु यो स्ट्रिङ।
ढोक्यो भने त हल्लिन्छ पछाडि।
यहाँ पर यस्तो पर परसम्म देख्न सकिन्छ, ठुलो पो छ त एरिया त। मान्छेलाई उडेर पनि भएन, गुडेर पनि भएन, पानीमा पनि हिँड्नुपर्ने। हरेक चाहिने तितो पिरो अमिलो गुलियो टर्रो।
त्यो के सोच्छ
मार्छ घुम्नु गएछ भने
बोतल रहेछ भाइ, पानी नसुलाई मैला छ, गन्दा पानी।
पानी नसर्नु ल, पानी त
हात कहाँबाट दिनु अन्त?
हो
माछा माछा पो बनाउनु छ त हौ।
यहाँ पर चाहिँ बिचमा पुल छ, झोलुङ्गे पुल,
काठको चाहिँ
झोलुङ्गे पुल छ। यो स्ट्रिङ चाहिँ यहाँ सिधा राख्नु पर्दो रहेछ। अब यहाँ एउटा पिङ पनि छ, वरिपरि बस्ने ठाउँ रमणीय ठाउँ छ। यहाँ पिङ पनि छ, ऊ पिङ खेल्ने मान्छेहरू पनि त्यत्तिकै छ।
यहाँ त दामी। अच्छा, यो गर्नु सक्छ बाउलाई
क्या दामी छ।
चस्मा लगाउँदा कसो होला?
यहाँ वरिपरि जङ्गल सुनसान छ।
होइन भिडियो ल अङ्कल।
Hello hello.
Hello hi. ओ पिङ, उहाँ पिङको भिडियो बनाउनु न।
ल उहाँ भाइ पिङ खेल्ने हो, पिङ खेल्ने हो।
यो कहाँ
यो सालभरि हो, झापाको एक मात्र यो बोटिङ प्लेस।
म त खिच्दिनँ पिङ।
ल यहाँ पिङ खेल्ने, यहाँ चाहिँ झोलुङ्गे पुल छ। पिङ खेल्नेको चाहिँ यस्तो रमाइलो छ।
रमाइलो भइरहेको
ऊ यस्तो छ जङ्गलमा
छ। साथीहरूसँग
सुई सुई पिङ खेल्यो। यहाँ चाहिँ झोलुङ्गे पुल छ,
स्विमिङ के भन्छ यो बोटिङ गर्नु कस्तो मजा आएको है।
फर्स्ट टाइम हो यो यस्तो experience,
experience first time
first time होइन, अस्ति पनि हो।
यस्तो हुँदैछ।
रमाइलो छ,
रमाइलो छ
अनि यहाँहरूलाई कस्तो लागिरहेछ आज?
एकदम रमाइलो।
ठिक छ?
एकदमै एकदमै। आएको यो
सालबारीको यो यहाँ हाँसको जोडी छ, हाँसको जोडी छ। उतापट्टि चाहिँ पिङ खेल्ने होइन, पिङ खेल्न अब यता घुमाउनु पर्ला, यो कुना छुट्टिन्छ कि फेरि। यहाँ चाहिँ हामीले यो झोलुङ्गे पुल चाहिँ क्रस गरिसक्यौँ।
सस्पेन्सन ब्रिजमा हिँड्दैछ मान्छेहरू।
यो माथि अग्लो छ नि सस्पेन्सन ब्रिज, झोलुङ्गे पुल यस्तो छ।
के राम्रो
किन आँट्यो पर पछि
किन
अब यता काटौँ, स्ट्रिङ निकै कुनामा आइपुगेछ।
किन आँट्यो काट्नुपर्छ अब।
यहाँ ऊ नरको डोरीको पिङ पनि छ। ऊ यहाँ टायर राखेको छ बिचमा। यहाँ खेल्ने मान्छे छैन रहेछ यहाँनिर हेर्नु त। यहाँ कोही कोही त प्याक पो हुन्छ त। यो जामुन खाडी भन्दा यो चाहिँ अलिक भव्य नै छ कि जङ्गल। यहाँ झापामा जामुन खाडी पनि छ, जामुन खाडी पनि राम्रो छ, तथापि त्योभन्दा चाहिँ अलिकति ठुलो छ। यहाँ सफा पनि छ, जङ्गल वरिपरि भव्य छ। जामुन खाडीमा पनि छ छनु चाहिँ। यहाँ चाहिँ ह्यान्डसम ह्यान्डसम मान्छेहरू चाहिँ कालो चस्मा लगाएर भयङ्कर छ।
लाएर
जस
पछि चाहिँ हुनुपर्छ नि।
हामीलाई कुन चाहिँदेखि ऊ नजानु भन्दै थियो।
ए ल
ए
सालबारी फोटो निकाल्यो भने नि निस्किएको।
आम्मा
भाइ त्यसो गर्नु हुँदैन।
यो कति गहिरो छ होला?
निकै गहिरो छ यो, निकै ठुलो पानी जामिएको छ, 10 फिटहरू छ यो।
10 फिट छ कि 5 फिट छ? हो घुमाउँ है, खुट्टा त एक्लैले सक्दैन नि यो त नि। आज चाहिँ एक्सर्साइज दह्रो छ।
के गर्नु थुप्रो छ तपाईँको टेन्सन नगर्नु। मैले अस्ति
तर सुत्ता निस्क्यो होला भन्ने फिल भयो कि अन्त उठ्यो।
त्यो पनि म निकालिदिन्छु।
आमामामा,
ब्लु बोटलाई भेट्नु आँट्यो हामीले।
हाँ
ब्लु बोटलाई भेट्नु आँट्यो।
यहाँनिर चाहिँ यहाँ माथितिर यस्तो छ बनाएको ड्रागनहरू।
ड्रागन कहाँ छ? ड्रागन
ल यहाँनिर चाहिँ
फोटोहरू राम्रो
ऊ त्यो हेर्नु त आपा पछि पछि हेर्नु न के रहेछ।
ल मेरो उताबाट भिडियो हुँदैछ। अब यहाँबाट फेरि सुती सुती छ।
म पनि सुनेको
यस्तो यस्तो ग्राफर त कहीँ देखेको थिएन। यस्तो ग्राफर चाहिँ भाइरल हुने भयो। ग्राफरै खतरा क्या हाम्रो चाहिँ,
पाइहाल्यो भाइ, यतिको फोटो त अलिक है हेर्नु
ग्राफरै खतरा, इन्टरनेसनल ग्राफर पऱ्यो।
इन्टरनेसनल
फोटो खिच्नु ल।
अब यहाँबाट टर्न लिनुपर्छ होला है, उँभो होचो छ अरे नजाउँ।
अब यहाँ
I love
यहाँनिर चाहिँ आइलभमा अलिक बिस्तारो गरौँ। यहाँनिर यहाँ यस्तो छ।
I love
के सुखानी Sukhani
I love Sukani, I love Sukani,
Sukhani शहीद स्मृति उद्यान।
I love Sukani.
I love I love I love I love
भाइ नलिने भाइ ल।
अब घुमौँ लिनु।
ल मिठाउँछ ल। अनि यहाँ माथितिर चाहिँ अर्को पुल छ फेरि। अब यहाँबाट चाहिँ टर्न लिने कोसिसमा छौँ, उँभो नजाउँ। यहाँ माथि कुनासम्म छ, धेरै माथिसम्म छ यो चाहिँ। अब यहाँ वरिपरि यहाँ शहीद स्मृति पार्क पनि छ माथितिर।
उता नजाउँ, ढल्किजान्छ।
हाम्रो सुखानीमा जसलाई तत्कालीन सरकारले त्यहाँ एउटा हत्या भएको थियो शहीदहरूलाई, वीर शहीदहरूको पार्क चाहिँ यहाँ छ नजिकै।
अघिको जग्गामा जाउँ न।
सुखानीमा भएका हाम्रा शहीद 5जना शहीदहरू, वीर शहीदहरूको पनि यहाँनिर चाहिँ पार्क छ। अब यो साइडमा चाहिँ यहाँ चाहिँ खासमा फाउन्टेन डान्स हुन्छ क्या पानीको, आज छैन रहेछ। यहाँ चाहिँ फोहोरा यहाँ वरिपरि बसेर यो जति छ नि स्टेडियम, यो बसेर हेर्ने ठाउँ हो।
ए हजुर
यहाँ चाहिँ पानीको फोहोरा डान्स हुन्छ।
ए हजुर,
छैन रहेछ अहिले चाहिँ चलेको छैन। दिउँसो 2 बजीतिर चल्छ।
फेरि एकताल जानुपर्छ।
विशेष गरी मान्छे क्राउड हुँदा चाहिँ चल्छ।
जग्गामा।
यो वरिपरि जति छ यो चाहिँ स्टेडियम हो, भव्य छ।
माथि तारा
ओ
यस्तो छ सुखानी शहीद पार्कको।
देख्नु हुँदैछ? यहाँबाट देख्ने त कति के
यहाँ शहीदहरूको चाहिँ यहाँ माथितिर छ।
मनको।
ए आमामा
अब यहाँ चाहिँ आज फाउन्टेन छैन रहेछ।
त्यत्रो आयो भने त भाग्दो हो नि।
अब
यसले भ्याउँदैन।
ओ बाली नि अब।
एक्सर्साइज पनि राम्रै हुन्छ।
यहाँ त बिहान बिहान त त्यहाँ पर्दैन, यहाँ नि हौ।
सासु गरेन।
यो
बेलुकाको पख छ। अहिले लगभग कति बज्यो?
यसो घुमाउँ यता,
अहिले 4:30।
5, 4:30।
यस्तो घुमाइदियो होइन, यस्तो घुमाइदियो होइन।
त्यहाँ फेरि के अल्झाउनु छैन। ल अब यहाँ यस्तो एक राउन्ड घुमाउने भनेर फेरि हाम्रो साथीहरूको ग्रुप आयो। मैले स्ट्रिङ चाहिँ यसरी घुमाइसकेँ। अब स्ट्रिङ यसरी काट्यो।
टक्कै काटियो।
यहाँ चाहिँ चलाउने ठाउँ रहेछ। अब यहाँ वरिपरि एक राउन्ड चाहिँ मार्ने भन्ने कुरा भयो। हेरौँ यहाँ अल्झ्यो भने त फेरि खतम हुन्छ नि हौ।
अल्झिँदैन, अल्झिँदैन, अलिक उता उता
यहाँ के रहेछ कि यहाँ फाउन्टेन छ।
यो फाउन्टेन
अब अहिले के हुन्छ?
अब यस्तो हल्का हल्का टर्निङ गर्नुपर्छ।
हजुर
यो यहाँ बसेर चाहिँ वरिपरि हेर्ने ठाउँ छ। यो चाहिँ निकै ठुलो छ कि पोखरी। यतिका पोखरी चाहिँ झापाको लगभग सबभन्दा ठुलो पोखरी होला यो। निकै ठुलो छ, व्यवस्थित छ वरिपरि। जस यहाँ त चैत वैशाखमा आउँदा पनि शीतल अनुभव हुन्छ। यो चाहिँ आज फाउन्टेन बन्द रहेछ।
यो बन फाउन्टेन खोलिनु राम्रो देख्यो यो।
यहाँ त पुरा डान्स खतरा हुन्छ नि, धेरै खतरा माछा होला नि।
हजुर, माछा पनि छ क्या हो। हजुर,
अब चाहिँ अलिकति एन्टी लाइट परेको छ।
म चाहिँ यता आइहाल्छ नि आपा।
हाम्रो टिकट चाहिँ यहाँ 50 रुपियाँ पर्दो रहेछ। साथीहरू चाहिँ 50 रुपियाँ कटाउँला, अझै मजाले गरौँ भन्दै हुन्छ क्या।
फेरि घुमाउँदै भएन आपा।
50 rupees, only 50 rupees.
बरु तिरौँला है।
Time दिएको छैन नि, अनलिमिटेड रहेछ नि यहाँ त।
सस्तो टाइम दिएको छैन।
नि
सस्तो सस्तो
दुई राउन्ड लाउनुपर्छ अब, किन मजा भइरहेछ। यो पनि एउटा रिफ्रेसमेन्ट हो।
अब यो घुमाएर फेरि उम्बुडी लाउनुपर्छ।
हाम्रो विजय भाइको चाहिँ आँखा अलिक प्रब्लम भएर आज चस्मा लगाएको हुनाले ह्यान्डसम राम्रो भएको छ।
चस्मा लगाएर आएको छु, तर पनि निको छ, निकै राम्रो आएछ, निकै राम्रो आएछ।
जे होस् ह्यान्डसमै हुनुहुन्छ।
फोटो खिचाइ खतरा छ।
अब फेरि एक राउन्ड मार्दैछौँ, ब्याक जाँदैछौँ। ल है त, यस्तै छ है यहाँको यो पोखरी निकै ठुलो छ। अघि तल थियौँ, यो बिचमा यो चाहिँ
यहाँदेखि उकालो
आपा घुमेको हेर्नु न।
यो खिचौँ होइन।
बिचमा चाहिँ यो झोलुङ्गे पुल छ। अनि बोटिङ त थुप्रो छ त, यहाँ त बोट त थुप्रो छ, बोटिङ गर्ने मान्छे त धेरै निकै छ। ल आजलाई यति नै।
बिच।
टिपी संसारबाट आजको अङ्कबाट चाहिँ मैले यहाँहरू माझबाट बिदा लिएँ। अर्को अङ्कमा पक्कै पनि भेट्ने छु। सबैको दिन सुखमय रहोस् त।